किमाथाङका र रिदाङको बासिन्दाहरू गाउँ नै रित्तिन खच्चडले ल्याउँछ, तर माथि डाँडामा स्टोर गरेर फेरि त्यहाँबाट छुजुङ खोलामा स्याङ्जाले पसेर व्यापार गर्दैछ, त्यसलाई कसरी रोक्न सकिन्छ? रोक्ने काठमाडौँमा 4 करोडले एउटा मात्र आउँछ, त्यसले घर चाहिँ 7जना छोरालाई कसरी विभाजन गरेर दिन सक्छ? रुकुमा गाउँ त्यत्तिकै सिद्धिँदैछ अपहरणको नाममा, नामासे गाउँ त्यत्तिकै रित्तिँदैछ। गाउँ नै रित्तिने विकास किन चाहियो? विकास भन्छौँ, त्यहाँको हाइड्रो पावरको हिसाबले नेपाललाई नै
सामाजिक प्रतिष्ठा चाहिँ दिन्छ। यसलाई आर्थिक हिसाबले सदुपयोग गर्न खोजियो भने अहिले जस्तो दुर्गन्धित हुँदैन। गर्ने मियो चाहिँ राजनीतिक नै हो र त्यसमा दूषित भएकै पाइन्छ। अहिले त्यो सेवा गर्नका लागि हो भनेर सोचिएर गरियो लडाइँ भने त्यो सकारात्मक हो, होइन? यहाँ त्यो अधिकार हो। अर्को कुरा, अब चुनाव आउँछ, हामीहरूले नेतृत्व छान्न सकेनौँ भने फेरि राजनीतिक चाहिँ दूषित भयो भन्न थाल्छौँ। त्यसकारण यसमा पनि सजग हुनुपर्छ र यसलाई पनि अभियानकै रूपमा लानु आवश्यक छ।
म स्वयं भोटखोलाको भएकोले म भोटखोलाको प्रश्नहरू धेरै गर्न चाहन्छु। किमाथाङकाबाट गर्न चाहन्छु। किमाथाङकाको अहिले निकै समस्या छ। किमाथाङकालाई हामीले किमाथाङका जोगमुनि भन्छ, नाकाको कर्मचारी भन्सार कर्मचारी खदमारीमा बसेर त्यहाँ तलब मजाले पकाइरहेको छ। यसलाई व्यवस्थित गर्न हजुरबाट के उपाय हुन सक्छ? किमाथाङका नाका बन्द भएर किमाथाङकाहरू अहिले त्यहाँको बसिन्दाहरू बसाइसराई गरेर काठमाडौँ सबै काठमाडौँ आइरहेको द्रुत गतिमा छ। किमाथाङका र रिदाङको बासिन्दाहरू गाउँ नै रित्तिने अवस्था छ, त्यसलाई कसरी विचार गर्नुहुन्छ? त्यसको आधारभूत बसाइको निम्ति हिमाली सहर त भन्छ, कुन किसिमले त्यसलाई डिजाइन गर्दै हुनुहुन्छ? अहिले किमाथाङकाको दुःख यस्तो छ, अहिले खाद्यान्न सामान तलबाट खच्चडले ल्याउँछ, तर माथि डाँडामा स्टोर गरेर फेरि त्यहाँबाट पर्ने अवस्थामा छ। त्यो कुरालाई यहाँले विचार गरोस्। अर्को, सङ्खुवासभामा जलविद्युत भन्छ, ऊर्जा भन्छ, अरुण भन्छ, अरुण कहाँ छ? अरुण बन्ने अरुण भोटखोलामा बन्दैछ, कतिवटा अरुण बन्दैछ, तर अरुणबाट के गर्दैछ? जम्मा भोटखोलामा अरुण बाहेक ससाना खोलाहरू 8वटा खोलाहरू छन्। छुजुङ खोलामा स्याङ्जाले पसेर व्यापार गर्दैछ, त्यसलाई कसरी रोक्न सकिन्छ? यसमा सभाको विचार पुग्ने कि नपुग्ने? बाखाङ खोलामा अन्य मान्छे बसेको छ, यसलाई कसरी रोकथाम गर्न सकिन्छ? र अरुणको नामबाट, मुआवजाको नामबाट त्यहाँबाट 8वटा गाउँ विस्तारित हुँदैछ। किमाथाङका अरुणबाट छुमु गाउँ रित्तिने अवस्था छ। 7 लाख दिएर 75 रोप्ने काठमाडौँमा 4 करोडले एउटा मात्र आउँछ, त्यसले घर चाहिँ 7जना छोरालाई कसरी विभाजन गरेर दिन सक्छ? रुकुमा गाउँ त्यत्तिकै सिद्धिँदैछ अपहरणको नाममा। अहिले रप्सा गाउँ, डिमा गाउँ, सिगुलुङ, नामासे गाउँ त्यत्तिकै रित्तिँदैछ। त्यस गाउँबाट पहिलो चरणमा 700 रोपनी जग्गा बेचिँदै छ। त्यसमा 700 बनेको 4 अरब 90 करोड छ। 4 करोड 90 अरब रुपियाँ पैसाले भोटखोलाको 8वटा गाउँ बेचिँदैछ। यसमा हाम्रो ध्यान कसरी जाने? यसको दीर्घकालीन समस्या के हुन सक्छ? समस्याको समाधान गर्न तपाईँको विचार के हुन सक्छ? अनि हाम्रो त्यस क्षेत्रमा रुकुमा गाउँमा कतिलाई मुआब्जा नै पाउँदैन, N9 NH 19 को आवाज र त्यहाँको ध्वनि प्रदूषण, त्यहाँको तत्कालीन वातावरण प्रदूषणहरू रोकथाम गर्न हामीले के उपाय लिन्छौँ? विकास सँगसँगै विनाश त भन्छौँ, गाउँ नै रित्तिने विकास किन चाहियो? 8वटा गाउँ सोझै व्यवस्थापित हुन्छ। त्यस्तै मात्र होइन, च्याम्ताङ किमाथाङका हाइड्रोको नाममा च्याम्ताङ गाउँ त्यत्तिकै रित्तिँदैछ, त्यहाँ बाढी पहिरो जान सक्ने सम्भावना छ। त्यसलाई कसरी विचार गर्ने? कि खोला नालासम्म गाउँ पनि साट्दैछ हामीले। विकास भन्छौँ, त्यहाँको हाइड्रो पावरको हिसाबले नेपाललाई नै विकास गराउँदैछ, तर 8वटा गाउँलाई चाहिँ कहाँ व्यवस्थापन गर्दैछ? त्यो प्रश्न। अर्को यो स्याक्सुला र जेम्बुङ बीच जोड्ने माथिल्लो साइडमा एउटा झुलुङ्गे पुलको व्यवस्थापन गरियोस् भन्ने माग चाहन्छु, राखोस्। र बरुङसम्मको यो यातायातलाई राम्रो गरेर मकालु बेस क्याम्प जाने पर्यटनको लागि त्यो पदमार्ग बनाउनको निम्ति पनि हजुरहरूकोले ध्यान दियोस्। र अर्को भोटखोला वडा नम्बर 4 को भूगोलको हिसाबले त्यहाँ ठुलो भूगोल छ, तर मतदानको हिसाबले एउटा मात्र मतदान केन्द्र छ। त्यसलाई चाहिँ कम्तीमा पनि 4 ठाउँमा मतदान केन्द्र तोकियोस् र यसमा पनि पहल गर्न म अनुमति चाहन्छु। तपाईँलाई त्यो तपाईँको बने अथवा तपाईँ प्रतिनिधि सभामा जानुहुँदाखेरि यसलाई पनि ध्यान दियोस् र नेताको हिसाबले पनि तपाईँले यसलाई ध्यान दियोस्। र पार्टीको हिसाबले सङ्गठनलाई कसरी परिचालन गर्नुहुन्छ, ट्याक्टिक्स, म्याप, मिडिया, बाह्य तत्त्व, आन्तरिक तत्त्व भन्दा पनि आन्तरिक तत्त्व विस्मरण हुन सक्छ होला। यसलाई आन्तरिक कलहलाई कसरी सुल्झाउनुहुन्छ, यहाँको रणनीति सफल होस् भन्दै यो प्रश्न यहाँ राखेँ।
त्यसो भयो भने मात्रै राजनीति गर्ने व्यक्तिहरू र राजनीतिलाई नै हामीले सफा गरौँ भने मात्रै अघि हामीले गरेका कुराहरू समृद्ध सङ्खुवासभा भन्नुहोस्, समृद्ध तपाईँको घर भन्नुहोस्, समृद्ध नेपाल भन्नुहोस्, अनि मात्रै हामी लक्ष्यमा पुग्छौँ। सुशासनको कुरा गर्नुहोस्, यसप्रति साथीहरूले पनि अभियानकै रूपमा लिएर जाउँ, अनि मात्रै यो सम्भव छ। तपाईँको पनि देश हो नि, तपाईँको पनि गाउँ हो नि, तपाईँको पनि घर हो नि, तपाईँको पनि जिम्मेवारी हो नि। त्यसो भएको कारणले यसो भन्नु हुँदैन थियो, फलानु रिसाउँछ कि भन्न लाग्यो भने फेरि यसमा शुद्धता आउँदैन। पहिले शुद्धिकरण, शुद्धता, अर्थात् हामीसँग हिजो भएका कुराहरूबाट, हिजो गएका नेतृत्वहरूले गरेका कुराहरूबाट कहाँ कहाँ त्रुटि भयो त, त्यसलाई करेक्सन गर्ने गरेको उहाँहरूको पालामा त्यस्तै थियो र गर्नुभयो होला। अब सधैँ त्यस्तो गर्ने छुट छैन। त्यसलाई परिवर्तन, समाजलाई अगाडि बढाउन त्यो परिवर्तनको आवश्यकता छ। यो परिवर्तनमा का निमित्त पनि हामी सबै लागौँ भन्ने म आग्रह गर्न चाहन्छु। यति भएपछि यहाँको प्रश्न लगभग समेटियो होला भन्ने मलाई।